र आजको लागि पहिलो नम्बर प्रश्न, शासन व्यवस्थामा एग्नेट प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालादेखि भएको थियो? Option number 1 BP Koirala. Deepak ओलीजीले 24 share भन्नुभयो, ल अरू साथीहरूले पनि सेयर गर्दै सहभागी जनाउँ। शासन व्यवस्थामा एग्नेट प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालादेखि भएको थियो? Option number 1 BP Koirala, option number 2 Mohan Shamsher, option number 3 Bhimsen Thapa, option number 4 Jang Bahadur Rana. ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। शासन व्यवस्थामा एग्नेट प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालादेखि भएको? प्रश्न राम्रोसँग पढेर दिनु पर्यो तपाईहरूले है। मैले एकदमै तपाईहरूलाई अब 1-2 हप्तासम्म एकदमै महत्त्वपूर्ण सम्भावित प्रश्न गराउनेछु र त्योभन्दा पछाडि तपाईहरूको अब 2 हप्ताभन्दा पछाडिबाट अझै हामीले नयाँ नयाँ प्रश्नहरू, यसलाई चाहिँ लेभल 2 का प्रश्नहरू त्यसरी अगाडि जान्छौँ। र अब यति धेरैजना साथीहरू एग्नेट प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालादेखि भएको हो भन्छ। तपाईहरूले के बुझ्न पर्यो, यो एग्नेट प्रथा भनेको के हो? 2080 सालको खरिदारलाई सोधेको थियो। एग्नेट प्रथा भनेको राम्रोसँग बुझ्नुहोस्, शासन व्यवस्था छोराहरूमा नगएर है, शासन व्यवस्था छोरामा नगएर भाइमा जाने प्रथालाई हामी के भन्छौँ? भाइमा जाने प्रथा भनेको यो एग्नेट प्रथा हो है। भाइमा जाने प्रथा, यसलाई चाहिँ हामी के प्रथा भन्छौँ रे साथीहरू? यसलाई चाहिँ एग्नेट प्रथा भनेर भन्छौँ। र यो एग्नेट प्रथाको सन्दर्भमा चाहिँ तपाईहरूलाई खरिदार 2080 मा सोधेको क्वेसन हो यो है। 2080 को खरिदारलाई यही क्वेसन सोधेको थियो। शासन व्यवस्था छोरामा नगएर भाइमा जाने प्रथा, यो भनेको के हो त? शासन व्यवस्था छोरामा भनेको जस्तै राजाको राजतन्त्र हुँदाखेरि अथवा राजाको पालामा चाहिँ के हुन्थ्यो, राजाको जेठो छोरो, जेठो श्रीमतीको जेठो छोरो राजा हुने भन्ने हुन्थ्यो हो। तर चाहिँ यो एग्नेट प्रथामा के हुन्छ भने शासन व्यवस्था छोरामा नजाने भनेको यो भन्दा पछाडि कसले शासन गर्ने, छोराले नगर्ने, सुरुमा भाइहरूको पालो सक्ने र भाइहरूको पालो सकिसकेपछि बल्ल छोरामा जाने, त्यो प्रथालाई चाहिँ के भन्छ, एग्नेट प्रथा भन्छ। यो शासन व्यवस्थामा यो एग्नेट प्रथा कति बेला थियो त? यो एग्नेट प्रथाको प्रचलन कति बेला थियो? नेपालको इतिहासमा एग्नेट प्रथाको प्रचलन भनेको राणा शासनमा थियो र राणा शासनमा चाहिँ के भयो, एग्नेट प्रथाको प्रचलन भयो। र यो राणा शासनमा प्रचलन रहेको एग्नेट प्रथाको चाहिँ सुरुवात कसले गरे? पहिलो राणा प्रधानमन्त्रीकै पालामा के भयो, सुरुवात भयो। सुरुवात भनेको चाहिँ जङ्गबहादुर राणाले चाहिँ आफ्ना भाइहरू, पहिला चाहिँ भाइहरूको पालो सकाएर त्यहाँ चाहिँ रोलकलम हुन्थ्यो, जङ्गबहादुर राणाले यो के गरे, सुरु गरे रोलकलम सहितको यो जुन एग्नेट प्रथा। र यसै गरेर चाहिँ अन्त्य भनेको कसको पालामा भयो त? राणा शासनको अन्त्यसँगै एग्नेट प्रथाको पनि अन्त्य भयो। अहिले अब प्रधानमन्त्रीको छोरो प्रधानमन्त्री हुन्छ, राजाको छोरो के अरे राजाको भाइ राजा हुन्छ, भाइ हुँदैन। एग्नेट प्रथा भनेको राणा शासनमा सीमित थियो। राणा शासन व्यवस्थामा नेपालमा एग्नेट प्रथामा आधारित शासन व्यवस्था राणा शासनमा आयो। त्यो कारणले गर्दाखेरि चाहिँ एग्नेट प्रथाको सुरुवात राणा शासनकै जङ्गबहादुर राणा पहिलो राणा प्रधानमन्त्रीका पालामा सुरुवात भयो भने अन्त्य पनि के भयो त? अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरका पालामा जब चाहिँ के भयो, एग्नेट प्रथाबाट चाहिँ प्रधानमन्त्री बनेका अन्तिम प्रधानमन्त्री मोहन शमशेर हुन् र यसरी मोहन शमशेरको पालादेखि चाहिँ एग्नेट प्रथाको पनि के भयो त? अन्त्य भयो। तपाईँहरूलाई यहाँ अन्त्य सोधेको छ, एग्नेट प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पाला भयो? राणा शासनको अन्त्यसँगै अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर बने र मोहन शमशेर भन्दा पछाडि चाहिँ एग्नेट प्रथाको पनि के भयो, अन्त्य भयो भन्ने कुरा बुझ्ने। यसरी चाहिँ अन्त्य भनेर सोध्न बित्तिकै मोहन शमशेर, शासन व्यवस्था छोरामा नगएर भाइमा जाने एग्नेट प्रथा सुरुवात जङ्गबहादुर राणा पहिलो राणा प्रधानमन्त्रीले गरे भने मोहन शमशेरको पालादेखि यो एग्नेट प्रथा अन्त्य भएको थियो है। र यसको सही विकल्प भनेको चाहिँ मोहन शमशेर र मोहन शमशेर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। अप्सन नम्बर 2 मोहन शमशेर। जम्मा 26 जना साथीहरू, यत्रो 3000 जना साथीहरू मध्ये जम्मा चाहिँ 26 जना साथीहरूले चाहिँ सही विकल्प दिनुभएको छ। यति सजिलो प्रश्न नोट गरौँ है, नोट गरौँ। सेयर चाहिँ 400 मात्रै भएछ, अरू सेयर खोइ, अल्छी नगरौँ है साथीहरू। एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ। तपाईँहरूका लागि यत्रो मेहनत गरेका छौँ। स्थानीय तहको निर्वाचन 2079 मा राष्ट्रिय दलको मान्यता पाएका दलको संख्या कति रहेको थियो? अप्सन नम्बर 1 8 दल, अप्सन नम्बर 2 7 दल, अप्सन नम्बर 3 6 दल, अप्सन नम्बर 4 5 दल है। स्थानीय तहको निर्वाचन 2079 मा राष्ट्रिय दलको मान्यता पाएका दलहरूको संख्या कति रहेको थियो भन्छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोस् त।
ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। स्थानीय तहको निर्वाचन 2079 मा राष्ट्रिय दलको मान्यता पाएका दलहरूको संख्या कति छ भन्छ। स्थानीय तहको निर्वाचन 2079 कुन मितिमा भएको थियो? मिति त सम्झिरहनु भएको छ होला नि, 2079 वैशाख 30 गते होइन त? नेपालको संविधानमा, सरी, नेपालको इतिहासमा स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गते के भएको थियो? 79 सालको स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो र यो 79 सालको स्थानीय तहको निर्वाचनमा राष्ट्रिय दलको मान्यता पाएका दलहरूको संख्या कति छ भनेर सोध्यो भने 6 दलहरूले राष्ट्रिय दलको मान्यता पाएका थिए। अब कतिपय साथीहरू सर हामीले त 7 दल पढ्या भन्नु होला, त्यो भनेको प्रतिनिधि सभाको निर्वाचन जुन मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचन है, प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन 2079 मा चाहिँ प्रतिनिधि सभा निर्वाचन 2079, प्रतिनिधि सभा निर्वाचन 2079 मा राष्ट्रिय दलहरू कति छन्? राष्ट्रिय दलहरू भनेका चाहिँ 7वटा दलहरू राष्ट्रिय दल, 3% चाहिँ सदर मतमध्ये 3% मत पाएका र यसै गरी कम्तीमा पनि प्रत्यक्षतर्फ जुन प्रतिनिधि सभामा एउटा चाहिँ निर्वाचन जितेका त्यस्ता दलहरूलाई हामी राष्ट्रिय दलको चाहिँ मान्यता पाएका दलहरूमा समावेश गर्छौँ र राष्ट्रिय दलको मान्यता पाउनका लागि 3% मत प्राप्त गर्नुपर्छ भने प्रतिनिधि सभामा चाहिँ एउटा सिट कम्तीमा पनि जित्नुपर्छ र अथवा चाहिँ विजय हुनुपर्छ। र प्रतिनिधि सभा निर्वाचन 2079 मा राष्ट्रिय दलको मान्यता पाएका दलहरू कतिवटा छन्? 7वटा दल छन्। तर तपाईँलाई स्थानीय तहको निर्वाचन सोधेको छ। मैले भनेको कुरा बुझिन्छ नि, नोट गर्नुहोस्। स्थानीय तहको निर्वाचन 2079 मा सोध्यो भने 6वटा दल र प्रतिनिधि सभाको निर्वाचन 2079 मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचन 2079 मा राष्ट्रिय दलको मान्यता पाएका दलहरूको संख्या चाहिँ 7 दल थियो है। र 6 दल is the correct answer. तपाईँलाई स्थानीय तहको निर्वाचनको प्रसङ्ग जोडेको कारणले गर्दा आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 6 दल is the correct answer. ल, 6 दल भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ओके, यसै गरेर आजको लागि तेस्रो नम्बर प्रश्न, देखाएका मध्ये कुन झरना डोटी जिल्लामा अवस्थित रहेको छ अथवा डोटी जिल्लामा अवस्थित रहेको प्रसिद्ध झरना? यहाँ तपाईँलाई चारवटै झरना चाहिँ प्रसिद्ध झरनाहरूको नाम दिएको छ। सुलीगढ झरना, बैकुण्ठे झरना, यसै गरेर रूपसे झरना, यसै गरेर जोरपानी झरना। देखाएका मध्ये कुन झरना डोटी जिल्लामा अवस्थित रहेको छ? अप्सन नम्बर 1 सुलीगढ झरना, अप्सन नम्बर 2 बैकुण्ठे झरना, अप्सन नम्बर 3 रूपसे झरना, अप्सन नम्बर 4 जोरपानी झरना। है, एकजना साथीले 15-20 वटा सबैले चाहिँ सेयर गरिरहनु भएको छ नि, अल्छी नगरौँ है, आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गरिहालौँ। बिचमा सरले कति सेयर गर्नुहुन्छ भन्नु होला। र अब चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्नुहोस् है गर्नुहोस् है भन्दा पनि म चाहिँ फेरि थाकिसकेँ साथीहरू, अल्छी नगरौँ। साँच्चीकै रूपमा तपाईँलाई फिडब्याक सेसन मनपर्छ भने भोलिका दिनहरूमा पनि तपाईँले यसलाई कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँहरूको सहभागीमै निहित छ है। त्यसरी बुझ्ने, आफूले आफ्नै लागि गर्ने हो। ल, देखाएका मध्ये कुन झरना डोटी जिल्लामा अवस्थित रहेको छ भनेर जोरपानी झरना, रूपसे झरना, बैकुण्ठे झरना र सुलीगढ झरना गरेर चारवटा विकल्प दिएको थियो। र यो चारवटा झरनाहरू मध्ये चारवटै प्रसिद्ध झरना हुन्, हो कि होइन? रूपसे झरना भनेको कुन जिल्लामा पर्छ? रूपसे झरना भनेको म्याग्दी जिल्लामा पर्छ। म्याग्दी जिल्लामा अवस्थित रहेको प्रसिद्ध झरना हो रूपसे झरना। अनि यसै गरेर बैकुण्ठे झरना कहाँ पर्छ? यो बैकुण्ठे झरना भनेको पाल्पा जिल्ला, पाल्पा जिल्लामा लोकेटेड रहेको प्रसिद्ध झरना बैकुण्ठे झरना। सुलीगढ झरना, सरी है, सुलीगढ झरना भनेको त प्रसिद्ध झरना हो। सुलीगढ झरना नेपालको सबैभन्दा उच्च स्थानमा रहेको झरना सुलीगढ झरना कहाँ पर्छ? डोल्पा जिल्लामा लोकेटेड रहेको छ, हो कि होइन? र यसै गरेर चाहिँ देखाएका मध्ये कुन झरना चाहिँ डोटी जिल्लामा लोकेटेड रहेको छ, अवस्थित छ भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ जोरपानी झरना डोटी जिल्लामा अवस्थित रहेको प्रसिद्ध झरना हो। यसको सही विकल्प जोरपानी झरना is the correct answer है त। र जोरपानी झरना भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 जोरपानी झरना है। र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू पनि अल्छी नगरौँ, हामी छिट्टै 100K पुर्याउनु पर्छ। त्यो कारणले गर्दा युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि आफ्नो वालमा सेयर गरौँ होइन, यसै गरेर विभिन्न ग्रुपहरू मार्फत सेयर गरौँ साथीहरू, अल्छी नगरौँ। ल, चौथो नम्बर प्रश्न, नेपालमा 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? Option number 1 Sushil Koirala, option number 2 Sher Bahadur Deuba, option number 3 Pushpa Kamal Dahal Prachanda, option number 4 KP Sharma Oli. नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए त? Option number 1 Sushil Koirala, option number 2 Sher Bahadur Deuba, option number 3 Pushpa Kamal Dahal Prachanda, option number 4 KP Sharma Oli गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्, नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? सुशील कोइराला, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली। अब यो प्रश्न पनि जम्मा चाहिँ तपाईँले 80 जना साथीले मात्रै मिलाउनु भयो, धेरैले सुशील कोइराला भन्नुभएको छ। कहिले हो नेपाललाई 77 जिल्लामा विभाजन गरे? ल भन्नुहोस् त। 2074 साल भदौ 5 गते नेपाललाई 77 जिल्लामा विभाजन गरियो। हेर्नुहोस् त, नेपाललाई 77 जिल्लामा विभाजन कुन मितिमा गरियो? नेपाललाई 77 जिल्लामा विभाजन, नेपाललाई 77 जिल्लामा विभाजन, हेर्नुहोस् है, नेपाललाई 77 जिल्लामा विभाजन चाहिँ कुन मितिमा गरियो त? 2074 साल, 2074 साल भदौ 5 गते। यो भनेको चाहिँ विशेष गरी साबिकको नवलपरासी र रुकुम टोक्रिसकेपछि रुकुम पूर्व र पश्चिम भयो, नवलपरासी पनि पूर्व र पश्चिम भयो र नेपाललाई 77 जिल्लामा विभाजन 2074 साल भदौ 5 गते गरिएको थियो। कसका पालामा हो यो? यो भनेको शेरबहादुर देउबाका पालामा है। कसका पालामा हो त? यति बेला तत्कालीन प्रधानमन्त्री भनेको शेरबहादुर देउबा अथवा नेपाल 77 जिल्ला कायम हुँदाखेरि नेपालका तत्कालीन प्रधानमन्त्री 2074 साल भदौ 5 गते चाहिँ शेरबहादुर देउबा प्रधानमन्त्री थिए। र यसै गरेर चाहिँ अब सुशील कोइराला भनेका साथीले के बुझ्नु पर्यो भने नेपालको संविधान 2072 असोज 3 गते जब नेपालको संविधान जारी भयो, नेपालको वर्तमान संविधान, त्यो हामीहरू नेपालको संविधानले हामीले के आत्मसात गर्यौँ? नेपाल एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक नेपाल बन्यो र हामीले सङ्घीयता आत्मसात गर्यौँ। र यसै गरेर चाहिँ जुन दिन संविधान के भयो त जारी भयो, लागू भयो 2072 असोज 3 गते, र त्यही दिनबाट नै नेपालका 7वटा प्रदेशहरू कायम भएका थिए। र नेपालको संविधान 2072 जारी गर्दाखेरि चाहिँ प्रधानमन्त्री को थिए त? सुशील कोइराला थिए। त्यो कारणले गर्दा नेपाललाई 7वटा प्रदेश कायम है, नेपाललाई 7 प्रदेश कायम कसका पालामा भयो त? 7 प्रदेश कायम भनेको चाहिँ सुशील कोइरालाका पालामा के भएको थियो? 7 प्रदेश कायम भएको थियो। र अब 7वटा प्रदेश कहिले कायम गरियो भनेर सोध्यो भने जुन दिन संविधान जारी भयो हामीले सङ्घीयता आत्मसात गर्यौँ र 2072 साल असोज 3 गतेबाट नेपालमा के भयो त? 7वटा प्रदेश नेपालको राजनैतिक विभाजन अन्तर्गत चाहिँ 2072 असोज 3 गते सुशील कोइरालाको पालादेखि 7वटा प्रदेश कायम भएको थियो। यसरी हेर्ने हो भने 77वटा जिल्ला 2074 साल भदौ 5 गते शेरबहादुर देउबाका पालामा। र शेरबहादुर देउबा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प option number 2 Sher Bahadur Deuba is the correct answer. Okay, अगाडि बढौँ है। पाँचौँ नम्बर प्रश्न, भौगोलिक विभाजन अन्तर्गत पहाडी प्रदेशको अवस्थिति देखाएका मध्ये कुन विकल्प सही छ पहिचान गर्नुहोस्। 600 देखि 3000 मिटर, 600 देखि 3500 मिटर, 500 देखि 3500 मिटर, 500 देखि 3000 मिटर। भौगोलिक विभाजन अन्तर्गत पहाडी प्रदेशको अवस्थिति देखाएका मध्ये कुन विकल्प सही छ? अप्सन नम्बर 1 600 देखि 3000 मिटर, अप्सन नम्बर 2 600 देखि 3500 मिटर, अप्सन नम्बर 3 500 देखि 3500 मिटर, अप्सन नम्बर 4 500 देखि 3000 मिटर। हामीले रेगुलर क्लासमा बिहान मात्रै छलफल गरेको प्रश्न हो यो। रेगुलर क्लासमा पढ्नुभएका साथीहरू बिगार्नु भएन। ल भन्नुहोस्, भौगोलिक विभाजन अन्तर्गत चाहिँ पहाडी प्रदेशको अवस्थिति देखाएका मध्ये कुन विकल्प सही रहेको छ है? र मुख्य भनेको अब कतिपय साथीहरूले चाहिँ यसलाई अलिकति बुझ्नु भएको छैन र यहाँ म तपाईँलाई सरसर्ती भनिदिन्छु। र यो वर्ष गण्डकी पाँचौँलाई सोधेको थियो, के भनेर सोधेको थियो भने नेपालको धरातलीय विभाजन के का आधारमा गरिएको छ भनेर सोध्छ। तपाईँहरूलाई हेर्नुहोस् त, नेपालको धरातलीय विभाजन हेर्नुहोस् है, नेपालको धरातलीय विभाजन के का आधारमा गरिएको छ भनेर सोध्यो भने नेपालको धरातलीय विभाजन भनेको के का आधारमा छ? विभाजन भनेको चाहिँ उचाइका आधारमा रहेको छ। यो वर्ष गण्डकी पाँचौँलाई सोधेको थियो यो क्वेसन। नेपालको धरातलीय विभाजनको आधार के त?
उचाइका आधारमा गरिएको छ। कसरी उचाइका आधारमा गरियो? यति मिटरदेखि यति मिटरसम्मको तराई, यो मिटरदेखि यो मिटरसम्मको पहाड, यो मिटरदेखि यो मिटरसम्मको हिमाल, त्यसलाई हामी भौगोलिक अवस्थितिका आधारमा अथवा धरातलीय विभाजन भन्ने गर्दछौँ। र जस अन्तर्गत चाहिँ तपाईँहरूलाई अब 58 59 भन्दा हुन्छ, 58 59 देखि तपाईँहरूको चाहिँ 600 मिटर अथवा चाहिँ 610, कतै कतै 610 पनि भने हुन्छ। यसलाई केही पनि चाहिँ गलत मान्न पर्दैन, जे भनेर पढ्दा पनि हुन्छ। 600 610 एप्रोक्सिमेटली 600 मिटरसम्मको यो भूभाग भनेको चाहिँ के हो त? यो भनेको चाहिँ तराईको अवस्थित हो अथवा तराई भनेको 58 मिटर। अब यसलाई चाहिँ झापाको केचनाकल र यसै गरेर चाहिँ धनुषाको मुसहर्निया विवाद छ होइन, र कुनै कुनै सोर्समा फरक छ, यो तराईको भयो। र यसै गरेर अब 610 मिटरदेखि माथि 3000 मिटर अथवा करिब करिब 600 मिटरदेखि 3000 मिटरसम्म यसलाई चाहिँ हामी के भन्छौँ? पहाड भन्छौँ। र यसै गरेर चाहिँ 3000 मिटरदेखि लगेर सगरमाथाको उचाइसम्म 8848.86 मिटर, यसलाई चाहिँ हामी के भन्छौँ? हिमाल भनेर भन्छौँ। यसरी नेपालको चाहिँ भौगोलिक विभाजन भनेको उचाइका आधारमा हिमाल, पहाड, तराई भनेको उचाइका आधारमा विभाजन गरिएको छ। र जस अन्तर्गत चाहिँ पहाडी प्रदेशको अवस्थिति भनेको 600 देखि 3000 मिटरसम्म, यो चाहिँ धरातलीय स्वरूपका आधारमा विभाजन हेर्ने हो भने 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइलाई चाहिँ हामी के भन्छौँ? पहाडी प्रदेश भनेर भन्छौँ है। ल, 600 देखि 3000 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 600 देखि 3000 metre is the correct answer. छैटौँ नम्बर प्रश्न, चन्द्रमामा पहिलो मानव कदम देखाएका मध्ये कुन मितिमा परेको थियो? अप्सन नम्बर 1 1669 जुलाई 20, अप्सन नम्बर 3 1969 जुलाई 20, अप्सन नम्बर 2 1965 अप्रिल 12, अप्सन नम्बर 3 1973 जुन 16, अप्सन नम्बर 3 1961 अप्रिल 12। ल कमेन्ट गरौँ साथीहरू, चन्द्रमामा पहिलो मानव कदम चाहिँ कुन मितिमा परेको थियो त? चारवटा विकल्प दिएको छ र यसमध्ये अब चन्द्रमामा पहिलो मानव कदम राख्ने व्यक्ति भनेको निल आर्मस्ट्रङ है, चन्द्रमामा पहिलो पटक। र यसै गरेर साथीहरू जीके किङ बुकको थर्ड एडिसन बुक बजारमा उपलब्ध भइसकेको छ र तपाईँहरू छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने जीके किङ बुक हेर्नु होला। ल अर्को प्रश्न, चन्द्रमामा पहिलो मानव कदम भनेर तपाईँलाई सोधेको छ। यसमा तपाईँहरूले चाहिँ दुईटा मिति मैले लेखाइदिन्छु, एकदमै महत्त्वपूर्ण मिति हेर्नुहोस् है। एउटा भनेको 1961 अप्रिल, यो चाहिँ 12 पनि एकदमै महत्त्वपूर्ण मिति हो। 1961 अप्रिल 12 भनेको अन्तरिक्षमा पहिलो पटक चाहिँ मानिस पठाएको अथवा पहिलो पटक चाहिँ अन्तरिक्षमा मानिस पुगेको भनेको चाहिँ यो 1961 अप्रिल 12 मा अन्तरिक्षमा पहिलो पटक मानिस पुगेको, अन्तरिक्षमा पहिलो पटक मानिस है, अन्तरिक्षमा पहिलो पटक मानिस कहिले पुगेको थियो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि अन्तरिक्षमा पहिलो पटक मानिस 1961 अप्रिल 12 मा को हुन् अन्तरिक्षमा पुग्ने पहिलो मानिस? युरी गागरिन है। युरी गागरिन कुन यान मार्फत पुगेका थिए त? भोस्तोक एक यान मार्फत, भोस्तोक एक यान मार्फत, भोस्तोक एक यान मार्फत युरी गागरिन 1961 अप्रिल 12 मा अन्तरिक्षमा पुगे र यिनै भनेका को हुन् त? पहिलो अन्तरिक्षमा पुग्ने व्यक्ति हुन्। र यसै गरेर चाहिँ साथीहरू 1969 जुलाई 20 यो मिति भनेको चाहिँ चन्द्रमामा पहिलो पटक मानिस पुगेको मिति हो। चन्द्रमामा पहिलो पटक मानिस, चन्द्रमामा पहिलो पटक मानिसको चाहिँ कदम पुगेको भनेको यो मितिमा हो, मानव कदम। चन्द्रमामा पहिलो पटक मानिस कहिले पुगेको थियो त? 1969 जुलाई 20 मा। कोन पहिलो पटक चाहिँ पाइला राख्ने भनेको चाहिँ निल आर्मस्ट्रङ। निल आर्मस्ट्रङ भनेको पहिलो पटक चन्द्रमामा मानव कदम राख्ने हुन्। उनी कुन यान मार्फत पुगेका थिए चन्द्रमामा? एपोलो 11 यान मार्फत चाहिँ पुगेका थिए है। एपोलो 11 यान भनेको चाहिँ निल आर्मस्ट्रङ चन्द्रमामा पहिलो पटक मानव कदम राख्दै गर्दाखेरि एपोलो 11 यान मार्फत पुगे कहिले? 1969 जुलाई 20। र यही 1969 जुलाई 20 भनेको पहिलो पटक चाहिँ चन्द्रमामा मानिसको पाइला चाहिँ पुगेको मिति हो। र यसै गरेर चाहिँ 1969 जुलाई 20 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। र छैटौँ नम्बर प्रश्न option number 1 1969 July 20 is the correct answer. Okay, अर्को प्रश्न हेरौँ त। स्थायी मानव बसोबास जनसङ्ख्याका आधारमा सबैभन्दा कम जनसङ्ख्या भएको महादेश कुन हो? Option number 1 Europe, option number 2 दक्षिण अमेरिका, अप्सन नम्बर 3 उत्तर अमेरिका, अप्सन नम्बर 4 अस्ट्रेलिया। है, स्थायी मानव बसोबास जनसङ्ख्याका आधारमा सबैभन्दा कम जनसङ्ख्या भएको महादेश कुन हो भनेर चारवटा विकल्प दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। स्थायी मानव बसोबास जनसङ्ख्याको आधारमा सबैभन्दा कम जनसङ्ख्या भएको महादेश कुन हो? युरोप, दक्षिण अमेरिका, उत्तर अमेरिका र अस्ट्रेलिया। र अब यो चाहिँ मिलाइहाल्नुहुन्छ। सबैभन्दा सानो महादेश भनेको पनि अस्ट्रेलिया हो र यसै गरेर चाहिँ सबैभन्दा चाहिँ कम जनसङ्ख्या भएको महादेश पनि के हो त? अस्ट्रेलिया नै हो है। हेर्नुहोस् त, मैले के भने, स्थायी मानव बसोबास जनसङ्ख्याका आधारमा सबैभन्दा कम जनसङ्ख्या भएको महादेश पनि अस्ट्रेलिया नै हो र अस्ट्रेलिया भनेको सबैभन्दा सानो महादेश, सातवटा महादेशहरूमध्ये सबैभन्दा सानो महादेश पनि के हो त? अस्ट्रेलिया नै महादेश हो। र स्थायी जनसङ्ख्या नभएको महादेश चाहिँ अन्टार्क्टिका हो है। स्थायी चाहिँ जनसङ्ख्या अथवा स्थायी मानव बसोबास नभएको भनौँ न, स्थायी मानव बसोबास नभएको, स्थायी मानव बसोबास नभएको महादेश कुन हो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि स्थायी मानव बसोबास नभएको भनेको चाहिँ अन्टार्क्टिका हो है। अन्टार्क्टिकामा चाहिँ स्थायी मानव बसोबास छैन। यहाँ जति पनि बस्छन् यो भनेका कर्मचारीहरू, अनुसन्धानकर्मीहरू मात्रै हुन्। र स्थायी मानव बसोबास जनसङ्ख्याका आधारमा सबैभन्दा कम जनसङ्ख्या भएको र विश्वको सबैभन्दा सानो महादेश भनेको अस्ट्रेलिया हो। र साथीलाई जानकारीका लागि तपाईँहरूले चाहिँ यदि यो आसफन उपाध्याय युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, अरू साथीलाई पनि जानकारी दिनुहोस्। तपाईँहरूको अब करिब करिब चाहिँ आज कति 27 गते भयो र तपाईँहरूको करिब करिब अब 10 दिन जति 6-7 गतेसम्म मैले तपाईँहरूलाई चाहिँ प्रश्नहरू एकदमै महत्त्वपूर्ण प्रश्नहरू रिभिजन तरिकाले अगाडि बढाउँछु र त्योभन्दा पछाडि हामीले समसामयिक कुराहरू अझै नयाँ प्रश्न अनि यसै गरेर चाहिँ लेभल 2 यो प्रश्न मैले तपाईँलाई कन्टिन्यू रूपमा अपडेट गराइरहनेछु। र तपाईँहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने आसफन उपाध्याय युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। युट्युबमा गएर सबैजनाले हाम्रो 70K पुगेको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद। यो महिनामा मात्रै साथीहरूले 10,000 सब्सक्राइब गर्नुभएको छ, त्यसका लागि म सधैँ आभारी हुनेछु। र छिट्टै अब हामी 100K पुर्याएर सिल्भर प्ले बटनको खुसियाली साट्नुपर्छ। र तपाईँहरूले यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरूले चाहिँ आसफन उपाध्याय सर्च गरेर यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। मैले अन्य जीकेका ट्रिकहरू, आइडियाहरू, तपाईँलाई समसामयिक कुराहरू यो युट्युब च्यानल मार्फत समावेश गर्नेछु है। तपाईँहरूलाई चाहिँ मैले यसमा चाहिँ तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने जोडिनुहोस्। अरू कुराहरू मैले अब आइडियाहरू अरू कुराहरू चाहिँ 6-7 गतेसम्म करिब करिब म बिजी नै हुन्छु, यो बुकको कामले गर्दा बिजी छु। त्योभन्दा पछाडि मैले तपाईँहरूलाई कन्टिन्यू रूपमा अपडेट गर्नेछु। ल ओके, सातौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अस्ट्रेलिया हो र अस्ट्रेलिया भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि आठौँ नम्बर प्रश्न, घोडा भेडा प्रथा नेपालको कुन जिल्लामा प्रचलित रहेको छ? अप्सन नम्बर 1, कार्यालय व्यवस्थापनको पनि कुरा राख्छु मैले, कार्यालय व्यवस्थापन, पब्लिक म्यानेजमेन्टका अनि पब्लिक इन्टरप्राइजेसको त्यो पनि मैले चाहिँ क्वेसन राख्नेछु है, त्यो पनि क्वेसन राख्नेछु। तपाईँहरूले चाहिँ यसलाई सेयर गर्ने काम अनि यसलाई चाहिँ सब्सक्राइब गर्ने, त्यो पुर्याउने काम रेस्पोन्सिबिलिटी पुरा गर्नुहोस्। अरू तपाईँहरूले समस्या मान्न पर्दैन। तपाईँहरूलाई कसरी जिके राम्रो गराउने, कसरी इम्प्रुभ गर्ने त्यो जिम्मा त म छँदैछु नि। मेन कुरा भनेको अरू साथीलाई पनि सेयर गर्नुहोस्, 10, 15, 20 वटा ग्रुपहरूमा सेयर गरिदिनुहोस्। केही जान्छ त सेयर गर्दैमा, केही पनि जाँदैन। यो सेसन धेरैभन्दा धेरैजना साथीहरू माझ पुग्नु पर्यो क्या। घोडा भेडा प्रथा नेपालको कुन जिल्लामा प्रचलित रहेको छ? बैतडी, मुगु, डोल्पा र अछाम। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है। मैले चाहिँ कन्टिन्यू रूपमा अब तपाईँलाई हप्तामा कम्तीमा पनि एक दिन चाहिँ समसामयिक अपडेट गराउनेछु र यो प्री टेस्ट पछि हामी अफिसरलाई टार्गेट गरेर यो फिडब्याक सेसन अगाडि बढाउँछौँ। त्यो कारणले गर्दा युट्युबलाई चाहिँ सब्सक्राइब गरिराख्नुहोस् है। ल ओके, पछि चाहिँ छुट्न सक्छ तपाईँहरूको।
घोडा भेडा प्रथा नेपालको कुन जिल्लामा प्रचलित रहेको छ भनेर चारवटा विकल्प, बैतडी, डोल्पा, मुगु र अछाम भनेर चारवटा विकल्प दियो। यसमा तपाईँले बुझ्न पर्ने कुरा भनेको चाहिँ घोडा भेडा प्रथा भनेको सामान्य कहिलेकाहीँ गाउँघरमा विवादित हुँदाखेरि मध्यस्थकर्ताको भूमिका खेले बापत, मध्यस्थकर्ता भनेको के त, झगडा मिलाइदिए बापत गाउँघरका भलाद्मीहरूले चाहिँ के गर्थे, उनीहरूले झगडा मिलाइदिए बापत चाहिँ घोडामा चढेर पठाउनु पर्थ्यो, भेडा काटेर खुवाउनु पर्थ्यो। हामी यही प्रथालाई घोडा भेडा प्रथा भन्छौँ। र घोडा भेडा प्रथा भनेको नेपालको मुगु जिल्लामा प्रचलित रहेको प्रथा घोडा भेडा प्रथा। अछाम जिल्ला भनेको हामी छाउपडीको मुख्य गढका रूपमा चाहिँ छाउपडी है, छाउपडीको मुख्य गढका रूपमा अछामलाई चिनिन्छ। छाउपडीको मुख्य गढका रूपमा अछामलाई चिनिन्छ। डोल्पा जिल्लामा भनेको खुल्ला प्रथा, यो वर्ष कर्णाली फोर्थ 2082 लाई सोधेको क्वेसन हो। डोल्पा जिल्ला यो चाहिँ खुल्ला प्रथा कुन जिल्लामा प्रचलित छ भनेर सोधेको थियो कर्णाली चौथोलाई यो वर्ष। खुल्ला प्रथा भनेको डोल्पा जिल्लामा प्रचलित रहेको प्रथा खुल्ला प्रथा हो। र यसै गरेर चाहिँ यो बैतडी जिल्लाको मेलौली देवी मन्दिर हामी देउकी प्रथा होइन, देउकी प्रथाको केन्द्र, देउकी प्रथाको केन्द्रका रूपमा चाहिँ हामी कुन जिल्लालाई चिन्छौँ त? बैतडी। बैतडी जिल्लाको पनि मेलौली देवीको मन्दिरलाई चाहिँ देउकी प्रथाको केन्द्रका रूपमा चिनिन्छ। यसरी हेर्ने हो भने घोडा भेडा प्रथा यो मध्यस्थकर्ताको भूमिका खेलिदिए बापत घोडामा चढेर पठाउनु पर्ने, भेडा काटेर खुवाउनु पर्ने, यो प्रथालाई घोडा भेडा प्रथा भनिन्छ। यसको सही विकल्प Mugu is the correct answer. र मुगु भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प option number 2 Mugu is the correct answer. आठौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने उपमाजी, रञ्जनाजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। र 9 नम्बर प्रश्नतिर लागौँ। विज्ञानसँग सम्बन्धित प्रमुख वेद, विज्ञानसँग सम्बन्धित प्रमुख वेद कुन हो? Option number 1 Samaveda, option number 2 Yajurveda, option number 3 Rigveda, option number 4 Atharvaveda. एक दुईवटा बुक गिफ्ट दिनु पर्यो सर, क्विज विजेतालाई हौसला स्वरूप भन्नुभएको छ। ल मैले तपाईँलाई प्रमिस गरेँ, यो एमसिक्यू बुक आयो भने मैले तपाईँलाई एमसिक्यू बुक जब आउँछ तिनजनालाई टप 3 हुने साथीहरूलाई चाहिँ मैले के दिन्छु त, एमसिक्यू बुक चाहिँ तपाईँलाई उपहार स्वरूप दिन्छु है। एक दिन चाहिँ लाइभ राख्छु एमसिक्यू बुक आइसकेपछि होइन, र त्यसपछि करिब करिब अब 10 दिन पछाडि है, तपाईँहरूको 10 दिन जति चाहिँ काम लाग्ने जस्तो देखिएको छ, 10 दिन पछाडि मैले एमसिक्यू राख्छु र त्यो राखेको दिनमा चाहिँ टप 3 आउने साथीहरूलाई एमसिक्यू बुक गिफ्ट दिन्छु मैले तपाईँहरूलाई है त, एमसिक्यू जुन फिडब्याक शैलीको बुक। ल विज्ञान क्षेत्रसँग सम्बन्धित प्रमुख वेद कुन हो भनेको छ। अब यसमा धेरैले यजुर्वेद भन्नुभयो, यजुर्वेद हो त? अब यति सजिलो प्रश्न हेर्नुहोस् त। अब यो विज्ञान क्षेत्रसँग सम्बन्धित वेद धेरै पटक इक्जाममा सोधेको। अब यहाँ बुझ्नुहोस्, वेदहरू कतिवटा छन्? वेदहरू कतिवटा छन्? चारवटा रहेका छन् है। वेदहरू भनेको कतिवटा छन् त? वेदहरू भनेको चारवटा वेदहरू छन्। राम्रोसँग बुझ्नुहोस्, चारवटा वेद भनेको चाहिँ अब यसमा चारवटा वेद भनेको ऋग्वेद, अनि यसै गरेर चाहिँ यजुर्वेद, अनि यसै गरेर नोट गर्नुहोस् है, यो एकदमै रिपिटेड हो, सामवेद, अनि यसै गरेर चाहिँ अथर्ववेद। यो चारवटा वेदहरू हुन्। अब यसका विशेषताहरू छन्। ऋग्वेद भनेको ज्ञान, ज्ञानसँग सम्बन्धित वेद कुन हो? ऋग्वेद। सबैभन्दा ठुलो वेद कुन हो? ऋग्वेद। सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद। ल अब यो ऋग्वेदका उपनामहरू यिनै हुन्। चारवटा वेदमध्ये सबैभन्दा चाहिँ पुरानो वेद कुन हो भनेर सोध्यो भने ऋग्वेद। सबैभन्दा ठुलो वेद कुन हो? चारवटा वेदमध्ये ऋग्वेद। ज्ञानसँग सम्बन्धित वेद ऋग्वेद। यजुर्वेद भनेको यो बाहुनहरूले कर्मकाण्ड गर्छन् नि, हो यो कर्मकाण्डसँग सम्बन्धित वेद। कर्मकाण्डसँग सम्बन्धित वेद कुन हो भनेर सोध्यो भने कर्मकाण्डसँग सम्बन्धित वेद भनेको चाहिँ यजुर्वेद, सम्बन्धित वेद भनेको यजुर्वेद। यो चाहिँ ब्राह्मणहरूले कर्मकाण्ड गर्छन् अथवा कर्मकाण्ड रिलेटेड वेद यजुर्वेद हो। सामवेद भनेको चारवटा वेदमध्ये सबैभन्दा सानो वेद सामवेद। सबैभन्दा प्रसिद्ध वेद कुन हो? सामवेद हो, प्रसिद्ध वेद होइन। अस्ति भर्खरै यो चाहिँ विद्युत प्राधिकरणलाई सोधेको थियो पाँचौँ तहलाई, सङ्गीतको उत्पत्ति कुन वेदबाट भयो? यही वेदबाट भयो। सङ्गीतको उत्पत्ति भएको वेद, सङ्गीतको उत्पत्ति, उपासनासँग सम्बन्धित वेद, यो भनेको के हो त? सामवेदका उपनामहरू हुन्। उपासनासँग सम्बन्धित वेद, सङ्गीतको उत्पत्ति भएको वेद, सबैभन्दा प्रसिद्ध वेद, चारवटा वेदमध्ये सबैभन्दा सानो वेद सामवेद। अनि अथर्ववेद भनेको नयाँ नवीनतम, चारवटा वेदमध्ये सबैभन्दा नयाँ वेद अथर्ववेद। र यही भनेको चिकित्सा शास्त्रसँग, विज्ञान शास्त्रसँग है, अनि यसै गरेर विज्ञान शास्त्रसँग सम्बन्धित वेद भनेको चाहिँ के हो त? अथर्ववेद हो। र विज्ञानसँग सम्बन्धित वेद सबैभन्दा नयाँ वेद अथर्ववेद। यो चारवटा वेद ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद मध्ये सबैभन्दा नयाँ वेद भनेकै यही यजुर्वेद हो र यो केसँग सम्बन्धित छ त? साइन्स रिलेटेड वेद भनेर हामी अथर्ववेदलाई चिन्छौँ है। ल, अथर्ववेद भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, पढ्दै बिर्सिँदै जानु कुन भिटामिनको कमीले हो सर भन्नुभएको छ। दुईटा भिटामिनको कमी छ, एउटा तपाईँलाई, एउटा भिटामिन जी, अर्को भिटामिन के है। अब यो भिटामिन के त अब उनै भाव, अर्को मैले थप्दै, यो जीके बिर्सिने कारण भनेको भिटामिन जी र भिटामिन के को कारणले हो, अरू केही पनि होइन। ल, देखाएका मध्ये कुन नाच गुरुङ समुदायमा प्रचलित रहेको नाच हो? अप्सन नम्बर 1 सेलो नाच, अप्सन नम्बर 2 साकेला नाच, अप्सन नम्बर 3 तरबार नाच, अप्सन नम्बर 4 घाटु नाच। देखाएका मध्ये कुन नाच गुरुङ समुदायमा प्रचलित रहेको नाच हो भनेको छ। अप्सन नम्बर 1 सेलो, अप्सन नम्बर 2 साकेला, अप्सन नम्बर 3 तरबार, अप्सन नम्बर 4 घाटु। सर मैले 10 जना साथीको मोबाइलबाट सब्सक्राइब गरेछु सर भन्नुभयो रवि रञ्जनजीले। यत्तिको चाहिँ स्टुडेन्ट पाउनुमा भाग्यमानी हो क्या, साथीहरूको मोबाइल हेरेर पनि 10 जना सब्सक्राइब गरिसक्नुभयो। हेर्नुहोस् त, म जतिको भाग्यमानी टिचर कोही हुन्छ त? अब फ्याट्टै लाएर चाहिँ गिनिज बुकमा चाहिँ नाम लेखाइदिन्छ गिनिज बुकमा चाहिँ कुन दिन यति लक्की टिचर भनेर। ल ओके, देखाएका मध्ये कुन चाहिँ नाच गुरुङ समुदायमा प्रचलित रहेको छ भन्छ? सेलो नाच, साकेला नाच, तरबार नाच, घाटु नाच। यो रेगुलर क्लासमा पढ्ने साथीहरूका लागि मैले बिहान मात्रै यो क्वेसन पढाएको थिएँ। यो चाहिँ विभिन्न कुन जातिमा कुन नाच प्रचलित छ भन्ने कुरा के खाइयो बिहान पढाएको अहिले नै। अब हेर्नुहोस् त यहाँ के के भनेको छ? घाटु नाच, साकेला नाच, सेलो नाच र तरबार नाच। यो साकेला नाच भनेको किराँत समुदाय, राई समुदायमा प्रचलित रहेको साकेला। साकेला मुख्य भनेको किराँत समुदाय अथवा राई समुदायमा प्रचलित रहेको नाच भनेको साकेला नाच हो। अनि यसै गरेर घाटु नाच, घाटु नाच भनेको चाहिँ गुरुङ समुदायमा प्रचलित रहेको हो कि होइन? यसै गरेर चाहिँ घाटु नाच भनेको गुरुङ समुदायमा प्रचलित रहेको नाच भनेको घाटु नाच। अनि तामाङ सेलो भन्छ, तामाङ समुदायमा प्रचलित रहेको सेलो भनेको तामाङ समुदायमा। लट्ठी नाच, तरबार नाच भनेको कुन समुदायमा प्रचलित छ त? यो भनेको चाहिँ थारू समुदायमा प्रचलित रहेको छ हैन। सोरठी नाच, सेलो नाच यी भनेका चाहिँ तामाङ समुदायमा प्रचलित रहेका प्रसिद्ध नाचहरू हुन्। तरबार नाच थारू समुदायमा प्रचलित छ, साकेला नाच किराँत र राई समुदायमा प्रचलित छ भने देखाएका मध्ये कुन नाच गुरुङ समुदायमा प्रचलित रहेको छ भनेको कारणले गर्दा गुरुङ समुदायमा प्रचलित रहेको नाच घाटु नाच। यो चारवटा विकल्प मध्ये ल यसको सही विकल्प भनेको चाहिँ घाटु नाच, गुरुङ समुदायमा प्रचलित रहेको नाच। Option number 4 Ghatu is the correct answer. 11 number प्रश्न, कृषि तथा भूमि सुधारसँग सम्बन्धित नीति नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ? अप्सन नम्बर 1 51को झ, अनि यसै गरेर चाहिँ 51को च, अप्सन नम्बर 3 51को ङ, यसै गरेर 51को घ। कृषि तथा भूमि सुधारसँग सम्बन्धित नीति नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? ल 51 झ, 51 च, 51 ङ र 51 घ। यो नीति चाहिँ 13वटा तपाईँले सरसर्ती हेर्नु होला। यो प्री टेस्टको एक्जाम दिने साथीहरूले यो चाहिँ तपाईँलाई धेरै छैन, यो भाग 5 सम्म एकदमै लिमिट कुरा दिएको कारणले गर्दा 13वटा नीतिहरू कुन कुन हुन्, के के चाहिँ समावेश गरिएको छ भन्ने क्रम अनुसार तपाईँले हेर्ने है। 13वटा नीतिहरू छन्। र यसै गरी सङ्गठित संस्थाको तयारी गरिरहनुभएका साथीहरू अझै पनि कुन बुक किन्ने दोधारमा हुनुहुन्छ भने म लगायत Tilachan sir, Deepak sir, Prem sir मिलेर हामीले बुक बजारमा पठाएका छौँ। सङ्गठित संस्था टार्गेट प्री टेस्टको चौथो तहको अस्ति मात्रै विज्ञापन भएको असोज 4 गते एक्जाम हुने बुक बजारमा छ है। ल ओके, कृषि तथा भूमि सुधारसँग सम्बन्धित नीति नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर भन्छ। र यसमा के बुझ्न पर्यो भने नेपालको संविधानको भाग 4 अन्तर्गत धारा 51मा चाहिँ नेपालको संविधानको भाग 4 को धारा 51मा के भनेको छ? राज्यका नीतिहरू उल्लेख गरेको छ। कतिवटा राज्यका नीतिहरू भनेको 13वटा छन् है। नेपालको संविधानमा, नेपालको संविधानको भाग 4 को धारा 51मा 13वटा राज्यका नीतिहरू समावेश गरिएको छ र जस अन्तर्गत 51 को ङमा चाहिँ कृषि तथा भूमि सुधारसँग सम्बन्धित व्यवस्था 51 को ङमा छ है। र 51 को ङ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 51को ङ is the correct answer. यशोदाजीले के भन्नुभयो? एकैछिन यशोदाजीको मलाई कमेन्ट पढ्न लाग्यो, पढ्न मन लाग्यो। भाग्यमानी सर, आसमान सर, हजुर साँच्चीकै नै भाग्यमानी हुनुहुन्छ, किनकि हजुरको पढाउने शैली, हजुरको वाक्य गर्ने शैली, अनि हजुरको बुझाउने शैली अनि हजुरको मेहनत सबै हेर्दा हजुर साँच्चीकै भाग्यमानी हुनुहुन्छ भन्नुभएको छ। ल धन्यवाद यशोदाजी यति मिठो कमेन्टको लागि। ल अर्को प्रश्न हेरौँ है त। हेर्नुहोस् त, अर्को प्रश्न के भनेको छ भने 12 नम्बर प्रश्न, विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कुन मुलुकबाट भएको थियो? अप्सन नम्बर 1 बेलायत, option number 2 France, option number 3 Italy, option number 4 America. विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कुन मुलुकबाट भएको थियो है? अप्सन नम्बर 1 बेलायत, option number 2 France, option number 3 Italy, option number 4 America. Comment गर्नुहोस्। त्यो फेसबुक लाइभ मार्फत सुनिरहनु भएका साथीहरूले पनि के बुझ्नु पर्यो भने यो लाइभ सकिने बित्तिकै युट्युबमा गएर सब्सक्राइब गरिहाल्नु पर्यो है। हामी छिट्टै 100K पुर्याउनुपर्छ। ल विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कुन चाहिँ मुलुकबाट भएको थियो भनेर भन्छ र पुनर्जागरणको सुरुवात भनेको चाहिँ इटालीको फ्लोरेन्स सहरबाट पुनर्जागरण हो। विश्व इतिहाससँग सम्बन्धित महत्त्वपूर्ण क्रान्तिमध्ये एउटा पुनर्जागरण पनि हो र पुनर्जागरणको सुरुवात भनेको कहाँदेखि भयो त? इटालीको फ्लोरेन्स सहरबाट भएको थियो है। इटालीको फ्लोरेन्स सहरबाट, इटालीको फ्लोरेन्स सहरबाट चाहिँ के भएको थियो त? पुनर्जागरणको, पुनर्जाग्नु, यसको मिनिङ भनेको पुनर्जाग्नु भन्ने हुन्छ। र यसै गरी 14औं शताब्दीमा भएको यो जुन पुनर्जागरण भनेको चाहिँ इटालीको फ्लोरेन्स सहरबाट सुरु भएको थियो। यसको सही विकल्प Italy is the correct answer. र इटाली भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्नु पर्यो है त। ल option number 3 Italy is the correct answer. Italy भनेका साथीहरूको मिलेको छ। सुशीलाजी, मिनाजी, लक्ष्मणजी लगायत 206 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. Okay, अर्को प्रश्न हेरौँ है त। 13 नम्बर प्रश्न, नेपाल प्रिमियर लिग एनपिएल को पहिलो संस्करणको ट्रफी कहिले सार्वजनिक गरियो? अप्सन नम्बर 1 2081 मङ्सिर 15 गते, अप्सन नम्बर 2 2081 मङ्सिर 10 गते, अप्सन नम्बर 3 2081 भदौ 3 गते, अप्सन नम्बर 3 2081 असार 21 गते। नेपाल प्रिमियर लिग एनपिएल को पहिलो संस्करणको ट्रफी कहिले सार्वजनिक गरिएको थियो? यो चाहिँ एनपिएल को सन्दर्भमा तपाईहरुलाई चाहिँ मैले यो विभिन्न मितिहरू लेखाइदिन्छु। यहाँ चाहिँ तपाईहरुलाई यो सबै मितिहरू एकदमै महत्त्वपूर्ण नै मितिहरू हुन् हैन। र यो अब एनपिएलबाट त गत वर्ष सायद कुनै पनि इक्जाममा क्वेसन छोडेन होला, सबै इक्जाममा क्वेसन सोधेको थियो। यो वर्ष पनि तपाईलाई सोध्न सक्छ यो प्री टेस्टलाई। ल यसमा चाहिँ के बुझ्न पर्यो, एनपिएल को पहिलो संस्करणको ट्रफी कहिले सार्वजनिक गरियो भनेर सोधेको छ। अब एनपिएल को सन्दर्भमा चाहिँ तपाईहरु नोट गर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण मितिहरू छ। एनपिएल को पहिलो संस्करण फर्स्ट एडिसन, एनपिएल को फर्स्ट एडिसन घोषणा कहिले गरियो त? फर्स्ट एडिसन भनेको चाहिँ घोषणा है, फर्स्ट एडिसनको घोषणा कहिले गरियो भनेर तपाईलाई सोध्यो भने नेपाल प्रिमियर लिग एनपिएल को पहिलो संस्करणको घोषणा भनेको 2000 असार 21, 2081 असार 21 गते, 2081 असार 21 गते घोषणा गरियो। ल एनपिएल गर्नुपर्छ है भन्ने कुरा, घोषणा चाहिँ 81 असार 21 गते। र यसै गरी लोगो सार्वजनिक, एनपिएल को लोगो सार्वजनिक कहिले गरियो? एनपिएल को लोगो सार्वजनिक गरिएको मिति भनेको चाहिँ 2081 कति भदौ 3 गते भनेको यो लोगो सार्वजनिक गरिएको मिति हो। र खेल सञ्चालन, एनपिएल को खेल सञ्चालन चाहिँ कहिले भयो त? नेपाल प्रिमियर लिगको पहिलो संस्करणको खेल सञ्चालन भनेको चाहिँ कहिले भयो? 2081 साल हैन, मङ्सिर 15 गतेदेखि लगेर कहिलेसम्म? पुस 6 गतेसम्म हो कि होइन? मङ्सिर 15 गतेदेखि लगेर पुस 6 गतेसम्म चाहिँ यो एनपिएल को खेल सञ्चालन भयो। र एनपिएल को ट्रफी सार्वजनिक भनेको चाहिँ 81 मङ्सिर 10 गते चाहिँ के भयो त? ट्रफी सार्वजनिक गरिएको थियो। हेर्नुहोस् त, 2081 मङ्सिर 15 गतेदेखि लगेर पुस 6 गतेसम्म सञ्चालन भएको नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करण चाहिँ घोषणा असार 21 गते, लोगो सार्वजनिक भदौ 3 गते र यसै गरेर चाहिँ ट्रफी सार्वजनिक मङ्सिर 10 गते कहाँ गरियो? धरहरामा है। धरहरामा चाहिँ के गरिएको थियो? पहिलो संस्करणको ट्रफी सार्वजनिक गरिएको थियो। कसले गरेका थिए अनावरण? यो चाहिँ अनावरण भनेको चाहिँ केपी शर्मा ओलीले अनावरण गरे र सगरमाथा क्षेत्रको काला पत्थरबाट ल्याइएको ढुङ्गा चाहिँ पहिलो संस्करणमा के गरिएको थियो? प्रयोग गरिएको थियो है त। र यसको सही विकल्प 81 मङ्सिर 10 गते is the correct answer. 81 Mangsir 10 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। अप्सन नम्बर 2 2081 Mangsir 10 is the correct answer. 14 number प्रश्न, नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना कुन हो? Option number 1 Sundarijal, option number 2 माथिल्लो Tamakoshi, option number 3 Pharping, option number 4 Khimti. Nepal सरकारको आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना कुन हो? अप्सन नम्बर 1 सुन्दरीजल जलविद्युत आयोजना, अप्सन नम्बर 2 माथिल्लो तामाकोशी जलविद्युत आयोजना, अप्सन नम्बर 3 फर्पिङ जलविद्युत आयोजना, अप्सन नम्बर 4 खिम्ती जलविद्युत आयोजना। नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो त? सुन्दरीजल, माथिल्लो तामाकोशी, फर्पिङ र खिम्ती। सर के को तयारीको लागि हो भन्नु न भन्नुभएको छ। तपाईँको यदि पाठ्यक्रममा जीके छ, जीके पढ्न आवश्यक छ भने सबैका लागि हो, यसको स्पेसिफिक भन्ने छैन। विशेष गरी प्री टेस्टको इक्जाम नजिक भएको कारणले गर्दा प्री टेस्टलाई फोकस गरेर एकदमै महत्त्वपूर्ण प्रश्नहरू गराइरहेको छु अहिले होइन, तर तपाईँहरूलाई चाहिँ सबैलाई मिल्छ है। ल अब हेर्नुहोस् त, नेपाल सरकारको आफ्नै लगानीमा सम्पन्न, अब यसमा अलिकति टेक्निकल कुराहरू छ। अब जलविद्युत आयोजना भन्ने बित्तिकै आफैमा टेक्निकल कुरा छ होइन, र ध्यान दिनुहोस् है। अब धेरैजना साथीले फर्पिङ, कतिपय साथीले चाहिँ खिम्ती पनि भन्नुभएको छ। फर्पिङ हाइड्रो पावर भनेको नेपालको पहिलो हाइड्रो पावर हो, जसलाई चाहिँ विशेष गरेर चन्द्र शमशेरका पालामा 1968मा स्थापना गरेको कारणले गर्दा यसलाई चन्द्रज्योति विद्युत गृह पनि भनिन्छ। र फर्पिङ भनेको यो पहिलो जलविद्युत आयोजना, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेर तपाईँलाई सोध्यो भने पहिलो जलविद्युत आयोजना भनेको फर्पिङ जलविद्युत आयोजना। तर यो भनेको नेपाललाई पहिलो प्राविधिक सहयोग हो। यो चाहिँ पहिलो प्राविधिक सहयोग कसले सहयोग गरेको थियो? बेलायतको सहयोगबाट निर्माण भएको थियो है। फर्पिङ जलविद्युत आयोजना बेलायत सरकारको सहयोगबाट निर्माण भएको थियो 1968मा। कहिले? 1968मा चाहिँ निर्माण सम्पन्न भएको थियो चन्द्र शमशेरका पालामा, र यसलाई पहिलो जलविद्युत आयोजना भन्छौँ। तर यसको सही आन्सर भनेको फर्पिङ नभएर सुन्दरीजल जलविद्युत आयोजना हो। अब कसरी फर्पिङ भएन? तपाईँले पहिलो जलविद्युत आयोजना फर्पिङ लेखाउने अनि आन्सर चाहिँ कसरी सुन्दरीजल हुन्छ भन्नु होला। यहाँ पढ्नुहोस् त, नेपाल सरकारको आफ्नै लगानीमा निर्माण सम्पन्न भनेको छ। केही पनि मेन्सन गरेर नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेर सोध्यो भने फर्पिङ छँदैछ, तर तपाईँहरूलाई चाहिँ नेपाल सरकारको आफ्नै लगानीमा निर्माण सम्पन्न भनेर चाहिँ मेन्सन गर्ने बित्तिकै यसको एन्सर के हुन्छ? सुन्दरीजल हुन्छ। र यसै गरेर चाहिँ खिम्ती भनेको निजी क्षेत्रबाट सम्पन्न पहिलो हो। ल, निजी क्षेत्रको लगानीको पहिलो, निजी क्षेत्रको लगानीको पहिलो जलविद्युत आयोजना कुन हो भनेर तपाईँलाई सोध्यो भने दोलखाको खिम्ती जलविद्युत आयोजना। यो चाहिँ निजी क्षेत्रको लगानीको पहिलो जलविद्युत आयोजना चाहिँ खिम्ती हो। निजी क्षेत्रको पहिलो खिम्ती, बेलायत सहयोगमा निर्माण भएको नेपालकै पहिलो जलविद्युत फर्पिङ र नेपाल सरकारको आफ्नै लगानीको पहिलो सुन्दरीजल। र यसको सही विकल्प भनेको Sundarijal hydro power is the correct answer. र सुन्दरीजल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 14औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर चाहिँ 3, यो चाहिँ सुन्दरीजल है त। ल 15 नम्बर प्रश्न, बालबालिकालाई क्षयरोग विरुद्ध दिइने खोपको नाम के हो? Option number 1 PCV, option number 2 OPV, option number 3 DPT, option number 4 BCG। Sir के को प्रिटेस्टको भन्नुहोस् न भन्नुभएको छ। यो सङ्गठित संस्थाको प्रिटेस्ट आज अन्तिम मिति हो कि क्या हो? सङ्गठित संस्थाको सिङ्गल दस्तुरमा विज्ञापन हुने आज के अरे सरी फर्म भर्न पाइने आज अन्तिम मिति हो है। यदि कोही साथीहरू छुट्नु भएको छ भने भरिहाल्नुहोस्, आज अन्तिम मिति हो, अझै भर्न पाइन्छ 12 बजेसम्म सिङ्गल दस्तुरमा।
कोही साथीहरू छुट्नु भएको छ भने अहिले अनलाइनको जमाना छ, ई सेवाबाट पेमेन्ट गर्दा भइहाल्छ। बालबालिकालाई क्षयरोग विरुद्ध दिइने खोपको नाम के हो? पिसिभी, ओपिभी, डिपिटी, बीसीजी। अब यहाँ तपाईँलाई जुन चारवटा विकल्प दियो, यति मात्रै नभएर यो किन पनि महत्त्वपूर्ण छ भने हेर्नुहोस् त, यो किन पनि महत्त्वपूर्ण छ, एकैछिन यता तपाईँले ध्यान केन्द्रित गरेर यहाँ जुन तपाईँलाई चारवटा खोपहरू भनेर मेन्सन गरेको छ, यसमा चाहिँ ओपिभी भनेको केसँग सम्बन्धित छ? पोलियोसँग सम्बन्धित छ है। यो ओपिभी भनेको पोलियोसँग सम्बन्धित छ, पोलियोसँग सम्बन्धित छ ओपिभी। अनि यसै गरेर यहाँ एउटा पिसिभी भनेको छ, एउटा बीसीजी भनेको छ। पिसिभी भनेको निमोनियासँग सम्बन्धित, जुन चाहिँ सामान्यतया चिसोको कारणले गर्दा बालबालिकालाई लाग्ने रोग निमोनिया विरुद्ध बालबालिकालाई दिइने खोपको नाम के हो त? निमोनिया विरुद्ध बालबालिकालाई दिइने खोपको नाम भनेको पिसिभी हो। डिपिटी भनेको लहरे खोकी, धनुषटङ्कार, भ्यागुते रोग होइन, यो भनेको लहरे खोकी, लहरे खोकी, अनि यसै गरेर चाहिँ भ्यागुते रोग, भ्यागुते रोग, अनि यसै गरेर धनुषटङ्कार कार विरुद्ध बालबालिकालाई दिने डिपिटी, र यो चाहिँ क्षयरोग विरुद्ध बालबालिकालाई दिने बीसीजी हो। र यो बीसीजी किन पनि महत्त्वपूर्ण छ क्षयरोग विरुद्ध दिइने बालबालिकालाई खोप भने बालबालिकालाई जन्मन बित्तिकै एउटा खोप लगाइन्छ, त्यो भनेको बीसीजी हो। र तपाईँहरूले त्यहाँ नोट गर्नुहोस्, बालबालिकालाई जन्मन बित्तिकै दिइने खोपको नाम के हो भनेर सोध्न सक्छ। बालबालिकालाई जन्मन बित्तिकै दिइने खोप, जन्मन बित्तिकै दिइने खोपको नाम बीसीजी हो है। जन्मन बित्तिकै दिइने खोपको नाम के हो? बीसीजी। यो भनेको चाहिँ के विरुद्ध रहेछ? क्षयरोग विरुद्धको खोप हो। र BCG is the correct answer, क्षयरोग विरुद्धको खोप। ल, र आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला। हामी पुनः 9:15 बजे भेट्नेछौँ। रिजल्ट हेर्नुभन्दा अगाडि मैले तपाईँलाई बुक